स्थानीय सरकार आफ्नै घर दैलोको सरकार हो। हामीले सुन्ने गरेका छौँ, फल्लो नगरपालिकामा कर्मचारीहरूले साथ दिनु भएन, अर्थात् त्यहाँका जनप्रतिनिधिहरूले जबरजस्ती गर्नुहुन्छ, काम निकाल्नै सकिएन। कर्मचारीको तर्फबाट सुन्ने गरेका छौँ, जनप्रतिनिधिहरूले कानुनभन्दा माथि गएर हामीलाई जबरजस्ती गर्नुहुन्छ भन्ने सुनेका छौँ भने जनप्रतिनिधिहरूको तर्फबाट कर्मचारीहरूले साथ दिनु भएन, हामीले काम निकाल्न सकेनौँ। अर्थात् विभिन्न समयमा खटखटको अवस्था सिर्जना भइरहने, काम ननिस्किने, जनताहरूमा निराशा छाउने, यसको अन्त्य हुनुपर्छ। यो सुरु गरौँ न। दबाबमूलक समूह ट्रेड युनियनहरूबाट पनि यो एउटा कार्यशाला गोष्ठीको रूपमा सुरु गर्न सकिन्छ। त्यहाँ के छन् समस्या निकाल्न सकिन्छ र समाधानको बाटोतर्फ लैजान सकिन्छ भन्ने उद्देश्यका साथ आधिकारिक ट्रेड युनियन रूपन्देहीले एउटा कार्यशाला गोष्ठीको आयोजना गरौँ। साँच्चीकै यो कार्यक्रमको लागि कार्यक्रम भन्दा पनि एउटा उद्देश्यमूलक र परिणाममुखी कार्यक्रम गरौँ, आफ्नै ठाउँमा गरौँ, आफू जहाँ छौँ त्यो ठाउँलाई परिणाम दिन सकौँ भन्ने हिसाबले शासनको प्रभावकारिता, स्थानीय जनप्रतिनिधित्वको नेतृत्व विकास, त्यहाँका स्रोत साधनहरूको परिचालन व्यवस्थापन र राष्ट्रिय अर्थतन्त्रलाई अगाडि लैजाने हेतुले यो कार्यक्रमको आयोजना गरिएको हो। तर जुन सेक्टरलाई कार्यक्रमको आयोजना गरियो त्यो सेक्टरले हाम्रो कार्यक्रमको गाम्भीर्यता बुझ्न नसके जस्तो लाग्यो। त्यही फोरममा आएर आफ्ना कुराहरू राख्ने, यो समस्या छ कर्मचारीहरूको, यो समस्या छ, यो समस्यालाई कसरी हामीले पहिल्याएर समाधानतर्फ लैजान सक्छौँ, जनप्रतिनिधि र कर्मचारीको बिचमा समन्वयको भूमिका कसरी विकास गर्न सक्छौँ, शाझा धारणा कसरी लैजान सक्छौँ, यो फोरममै कुरा गर्ने र समाधानको बाटोतर्फ जाने हेतुले यो कार्यक्रमको आयोजना गरिएको थियो। यो सुरुवाती कार्यक्रम पनि हो जस्तो लाग्छ रूपन्देहीलाई। यो कुनै भत्ता र तडक भडकयुक्त कार्यक्रम पनि छैन। त्यसो भएर पनि यहाँ सरकारवालाहरू यो गाम्भीर्यतालाई बुझ्नु भएन कि के छ, आउँदै हुनुहोला। जे होस्, यो कार्यक्रमको उद्देश्य स्थानीय सरकारको प्रभावकारिताको विषयमा हो। कार्यपत्र प्रस्तुताले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुन्छ, टिप्पणीकर्ताहरूले तपाईँहरू जति हुनुहुन्छ यहाँ हामी भएका मध्येहरूबाट त्यसमा छलफल गरौँ। आजको मुख्य उद्देश्य यो नै हो।